चाहिँ छोरा ठुलो भयो भनेर चाहिँ अलिक केयर गर्न कम गर्नु भएको हो कि उहाँलाई अलिक ख्याल राख्नु होला अनमोलजीको, किनकि तपाईँको छोरा भन्दा पनि हाम्रो हिरो पनि हुनुहुन्छ उहाँ, त्यही भएर चाहिँ उहाँलाई चाँडो निको पारेर प्रोग्राममा ल्याउनु पर्यो। तपाईँले चाहिँ बेसिकली मेन केयर गर्नु पर्यो है सर, त्यही हो।
Thank you बाबु, मलाई भनिदिनु भएकोमा। मैले सानैदेखि, अनमोल सानैदेखि अहिलेसम्म आफूलाई भन्दा बढ्दा मैले उसैलाई केयर गरिरहेको छु। Thank you.
मोहन दाइ, एउटा कुरा सोधिहालौँ है, यो चलचित्रको ट्रेलर हेरिरहँदाखेरि बाउ छोराको राम्रै टक्कर होला जस्तो छ, के लाग्छ तपाईँलाई? यसमा कुनै स्मरणीय गर्ने समय क्षण कुनै त्यस्तो छ या छैन? भोलिको दिनमा छोराभन्दा बाउ राम्रो भनेर चर्चामा आउनुभयो भने के गर्नु?
अब यसको यो चाहिँ हेर्नुहोस्, तपाईँहरूले यो ट्रेलर हेरेर या भोलि मुभी हेरेर तपाईँहरूले मूल्याङ्कन गरिदिनुहोस्। मैले अघि भनिसकेँ, हेरिदिनुहोस्, हेर्नुहोस्, मूल्याङ्कन गर्नुहोस्। यसमा हामी not only Anmol and me, हाम्रो मात्रै होइन, हामी सबै कलाकारहरूको कामहरू मूल्याङ्कन गरिदिनुहोस्, कमी कमजोरी पनि औँल्याइदिनुहोस्, होइन? बाँकी यही भन्न चाहन्छु, त्यस्तो कुनै ऊ छैन। हामी मिलेर यो फिल्मलाई, यो प्रोजेक्टलाई राम्रो गर्नलाई सक्दो प्रयास गरेको छौँ।